दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द, अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा कास्की क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका दामोदर पौडेल बैरागी, क्षेत्र नम्बर 3 क प्रदेश सभा सदस्यमा नेकपा एमालेका गणेशमान गुरुङ र क्षेत्र नम्बर 3 खबाट नेपाली कंग्रेसका प्रकाश बराल निर्वाचित। गण्डकी प्रदेश सरकारद्वारा प्रदेशमा 43 समुदाय क्याम्पसलाई 1 करोड 50 लाख बजेट, सूचना प्रविधि विस्तार गर्ने उद्देश्य। र बागलुङमा पाक्ने बेलाका सुन्तलामा देखियो औँसा किराको प्रकोप। अहिले बोटबाट सुन्तला कुहिएर झर्न थालेपछि कृषक चिन्तित। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। कास्की क्षेत्र नम्बर 3 तर्फ नेकपा एमालेका दामोदर पौडेल बैरागी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको प्रसङ्गबाट। हाल सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा कास्की क्षेत्र नम्बर 3 तर्फ नेकपा एमालेका दामोदर पौडेल बैरागी निर्वाचित हुनुभएको छ। को हुनुहुन्छ दामोदर पौडेल बैरागी? हेरौँ एक सामग्री। कास्की निर्वाचन क्षेत्र नम्बर 3 बाट नेकपा एमालेका उम्मेद्वार दामोदर पौडेल बैरागी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। पौडेलले निकटतम प्रतिस्पर्धी सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार रामजी बराललाई 5445 मतान्तरले पराजित गर्दै निर्वाचित हुनुभएको छ। पौडेलले 22,980 मत पाउँदा बरालले 17,535 मत हात पार्नुभयो। 2023 साल वैशाख 5 गते कास्कीको तत्कालीन सल्यान गाविस 9मा जन्मिएका दामोदर एमालेका निष्ठावान र पूर्णकालीन कार्यकर्ता हुनुहुन्छ। बुबा स्वर्गीय चक्रपाणी पाध्या र आमा तुलसी पाध्याका 9 जना सन्तानमध्ये दामोदर जेठो हुनुहुन्छ। दामोदर 2036 सालको विद्यार्थी आन्दोलनले राजनीतितर्फ प्रेरित हुनुभएको थियो। उहाँ 2037 सालमा प्रगतिशील मावि सल्यानको अनुरासोबिउ एकता पाँचौको सहप्रारम्भिक कमिटी सदस्य हुनुभयो। 2038 सालमा प्रारम्भिक कमिटिको सदस्य र सहप्रारम्भिक कमिटिको अध्यक्ष समेत रहनुभयो। 2039मा नेकपा माले मार्फत दामोदर कम्युनिस्ट पार्टीमा औपचारिक ढंगले लाग्नुभयो। 2040 सालदेखि 2043 सालसम्म अखिल नेपाल किसान संघ मार्फत किसान भूमिगत भएरै राजनीतिमा सक्रिय हुनुभयो। दामोदर 2040 सालदेखि 2046 साल चैत्रसम्म अर्धभूमिगत हुनुहुन्थ्यो। 2044 साल वैशाखदेखि मङ्सिरसम्म गोर्खा छोटी हुलाकमा निमित्त प्रमुख भएर काम गरेको अनुभव पनि दामोदरसँग छ। पोखरा र यहाँ आसपासमै मात्र होइन, हिमाल पारीको जिल्ला मुस्ताङसम्म पुगेर उहाँले किसान र श्रमजीवीको पक्षमा काम गर्नुभएको छ। मजदुर आन्दोलनले जन्माएको कुशल संगठन नेतामध्ये अग्रपन्थीमा राजनीतिमा प्रवेश गर्नुभएको हो। 2045देखि 2055 सालसम्म 10 वर्ष नेपाल ट्रेड युनियन महासंघ मार्फत मजदुर आन्दोलनमा सक्रिय रहनुभयो। 2053 साल वैशाखमा भएको नेकपा एमाले कास्कीको चौथो जिल्ला अधिवेशनबाट जिल्ला कमिटी सदस्य समेत रहनुभएको बैरागीले त्यतिबेला मजदुर इलाका इन्चार्जको जिम्मा पाउनु भएको थियो। 2055 सालपछिको 4 वर्ष पिपुल्स भोलिन्टियर्स पीभी मार्फत स्वयंसेवा, सुरक्षा र विपद व्यवस्थापनमा सक्रिय रहनुभयो। उहाँ 2053 साल वैशाखमा चौथो जिल्ला अधिवेशनबाट नेकपा एमाले कास्की जिल्ला कमिटी सदस्य, पार्टी मजदुर इलाका इन्चार्ज, पार्टी स्कुल विभाग सदस्य, अतिरिक्त क्रियाकलाप विभाग प्रमुख, संगठन विभाग सदस्य तथा प्रमुख हुँदै 2070 सालमा पार्टीको जिल्ला सचिव समेत रहनुभयो। 2070 साल माघदेखि 2076 साल वैशाखसम्म कास्की जिल्ला सचिव रहनुभयो। राजनैतिक जीवनको विभिन्न कालखण्डका आन्दोलनमा कहिले पञ्च कहिले सुरक्षाकर्मीसँग उहाँको मुठभेड परिरह्यो। 2042 साल मङ्सिरमा गाउँमा पञ्चहरूसँग मुठभेड हुँदा टाउको र खुट्टामा चोट लागेर गम्भीर घाइते समेत हुनुभएको थियो। 2046 साल चैतमा पञ्चहरूसँगको भिडन्तमा दामोदरलाई टाउको, दाहिने हात र दाहिने खुट्टामा गम्भीर चोट लागेको थियो। 2050 सालको उपनिर्वाचनमा काठमाडौँ बानेश्वरमा कंग्रेससँग भिडन्त हुँदा घाइते बनेका दामोदरको 2060 साल वैशाखको संयुक्त आन्दोलनमा सेनाको कमान्डोसँग मुठभेड परेको थियो। 2061 साल वैशाखमा सेनाले अपहरण गरी बङ्करमा चरम यातना दिएको थियो। सिद्धान्तबाट विचलित नभई संगठन र परिवर्तनका लागि निष्ठाको राजनीति गरिरहनुभयो। हरेक आन्दोलनमा अगुवाई गरिरहँदा पटक पटक मुठभेड, कतिपय बेला जीवनको आस नै मार्ने गरी घाइते हुनुभएको थियो। दामोदर भूमि सम्बन्धी समस्या समाधान आयोग कास्कीको अध्यक्ष भएर 2077 साल माघदेखि 5 महिना काम गर्नुभएको थियो। बैरागी 2070 सालमा कास्की जिल्ला कमिटी सचिव, संगठन विभाग प्रमुख, पार्टी स्कुल विभाग प्रमुख भएर काम गर्नुभएको थियो। एमाले जिल्ला कमिटिको उपाध्यक्षपछि अध्यक्ष लड्दा पराजित हुनुभयो। त्यस पश्चात उहाँलाई पार्टीले 2074 सालमा जिल्ला समन्वय समिति प्रमुख बनाउने गरी कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 मा वडा सदस्य उम्मेद्वार बनाएको थियो, तर त्यो निर्वाचनमा उहाँ पराजित हुनुभयो। उहाँले 2074 साल असोजदेखि प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समन्वय कमिटी क्षेत्र नम्बर 3 को संयोजक भएर काम गर्नुभएको थियो। जिल्ला कमिटी अध्यक्षमा पराजित उहाँ अहिले संसदमा निर्वाचित हुनुभएको छ। दामोदर कास्कीमा पार्टीका लागि निकै सङ्घर्ष गरेर कम्युनिस्ट नेतामध्येका एक हुनुहुन्छ। कास्की राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिकमा कास्की जिल्लामा सबैभन्दा बढी मत स्वतन्त्र पार्टीका समानुपातिक उम्मेद्वार शिव नेपालीले प्राप्त गर्नुभएको छ। 4 महिना अघि मात्र रवि लामिछानेको नेतृत्वमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टी बन्न सफल भएको बेला समानुपातिकबाट तेस्रो स्थानमा समेत रहेको छ। समावेशीको हिसाबले दलिततर्फ सन्तोष परियार, शिव नेपाली, खिमबहादुर कामी, कल्पना रोका, रूपा शङ्कर, सजिना विश्वकर्मा समानुपातिक उम्मेद्वार रहनु भएको थियो। उहाँहरूमध्ये सन्तोष परियार र शिव नेपाली चर्चामा हुनुहुन्छ। गण्डकी कास्की क्षेत्र नम्बर 1 बाट घण्टीका समानुपातिक उम्मेद्वार शिव नेपालीले जिल्लामा समानुपातिकतर्फ सबैभन्दा बढी मत हात पार्नु भएको छ। गण्डकी प्रदेशमै सम्भवतः चितवनपछि बढी मत आएको समेत नेपालीले दावी गर्नुभएको छ। समानुपातिक मतमा राष्ट्रिय स्वतन्त्र पार्टीले 15,684 मत प्राप्त गरेको छ। हाल सम्पन्न आसन्न निर्वाचनमा कास्की क्षेत्र नम्बर 3 क मा नेकपा एमालेको तर्फबाट गणेशमान गुरुङ प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको छ। को हुनुहुन्छ गणेशमान गुरुङ, हेरौँ एक सामग्री।
कास्की 3 क बाट नेकपा एमालेका उम्मेद्वार गणेशमान गुरुङ प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँ नेकपा माओवादी केन्द्रका उम्मेद्वार दुर्गादत्त भण्डारीलाई पराजित गर्दै गण्डकी प्रदेश सभा सदस्यमा विजयी हुनुभएको हो। गुरुङले 14,473 मत प्राप्त गर्नुभयो भने भण्डारीले 9,661 मत हात पार्नुभयो। गणेशमान गुरुङको जन्म 2018 सालमा धम्पुसमा भएको हो। गुरुङले 2036 सालको विद्यार्थी आन्दोलनबाट राजनीति थाल्नु भएको हो। 35 वर्षको राजनीतिक करियरसँगै उहाँ पहिलो पल्ट सांसदमा निर्वाचित हुनुभएको हो। 2069 सालमा जातीय पहिचानको मुद्दा बोकेर एमालेबाट विद्रोह गरी अशोक राईसँगै संघीय समाज पार्टीतिर लाग्नुभएको गुरुङ त्यसबेला कास्कीको क्षेत्रीय अध्यक्ष समेत रहनु भएको थियो। 2048 सालको आम निर्वाचनमा कास्की क्षेत्र नम्बर 3 को चुनाव प्रचार प्रसार समितिमा रही गर्नुभएको गुरुङ 2051 को मध्यावधि चुनावमा सो क्षेत्रमा उम्मेद्वार चर्चामा हुनुहुन्थ्यो। अर्को वर्ष उहाँले एमालेको पार्टी सदस्यता लिनुभयो। 2052 देखि 2063 सम्म गाउँ कमिटी र इलाका कमिटीमा रही काम गर्नुभएको गुरुङ 2046 को चुनावमा पनि उम्मेद्वार चर्चा समिति रहनुभएको थियो।
2063मा कास्की जिल्ला कमिटी सदस्य, सो वर्ष नेपाल लोकतान्त्रिक तमु संघको केन्द्रीय उपाध्यक्ष समेत रहनुभयो। 2066 देखि 2069 सम्म कास्की क्षेत्र नम्बर 4 को संस्थापक क्षेत्रीय अध्यक्ष रहनुभएको थियो। विगतमा जनता समाजवादी हुँदा उहाँ गण्डकी इन्चार्ज तथा केन्द्रीय सदस्य समेत रहनुभएको थियो। गत वर्षको फागुन दोस्रो साता मात्र उहाँ समाजवादी त्यागेर एमाले प्रवेश गर्नुभएको हो। 2067 सालदेखि निरन्तर कृषि पर्यटनको व्यापार व्यवसायमा आबद्धता गुरुङ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ।
गण्डकी प्रदेश सरकार अन्तर्गत शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयले प्रदेशका 43 वटा क्याम्पसलाई 1,50,50,000 रुपैयाँ वितरण गर्ने भएको छ। मन्त्रालयका उपसचिव भोजराज न्यौपानेका अनुसार गत आर्थिक वर्ष 2078-79मा सामुदायिक क्याम्पसमा सूचना प्रविधि विस्तार गर्न छनौट भएका क्याम्पसलाई बजेट दिन लागि हो। गत आर्थिक वर्षमा छनौट भएर पनि प्राविधिक कारण वस्तुगत अनुदान उपलब्ध गराउन नसकिएकाले मन्त्रालयले तयार पारेको कार्यविधि अनुसार सम्बन्धित क्याम्पसले व्यवस्थापन गरी रकम उपलब्ध गराउन लागेको न्यौपानेले बताउनुभयो। सामुदायिक क्याम्पसले डेस्कटप कम्प्युटर, ल्यापटप वा मल्टिमिडिया प्रोजेक्टर खरिद गर्न सक्ने गरी प्रत्येकलाई 3,50,000 रुपियाँ दरमा बजेट दिन लागेको हो। हाल सम्पन्न आसन्न निर्वाचनमा कास्की क्षेत्र नम्बर 3 खमा नेपाली कंग्रेसका प्रकाश बराल प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको छ। को हुनुहुन्छ प्रकाश बराल, हेरौं एक सामग्री। कास्की क्षेत्र नम्बर 3 खमा नेपाली कंग्रेसका प्रकाश बराल निर्वाचित हुनुभएको छ। उहाँले गण्डकी प्रदेशका निवर्तमान एमाले सांसद राजीव पहाडीलाई पराजित गर्नुभएको हो। 12,367 मत पाउँदा नेकपा एमालेका पहाडीले 11,902 मत हात पार्नु भएको थियो। उहाँले 465 मतान्तरले पराजित गर्नुभएको छ। प्रकाशको जन्म विक्रम सम्वत 2035 मङ्सिर 30 गते पोखरा 22 पुम्दी भुम्दी स्थित लुकुनस्वारामा शिक्षक बुबा लोकराज बराल र आमा मन्जु बरालको पहिलो सन्तानका रूपमा भएको थियो। युवा उम्मेद्वार बराल बल्ल 44 वर्षका हुनुभएको छ। बरालले लुकुनस्वाराकै शुक्रराज माध्यमिक विद्यालयबाट कक्षा 8बाट अध्ययन सुरु गरी त्यही विद्यालयबाट विक्रम सम्वत 2050 सालमा एसएलसी उत्तीर्ण गर्नुभयो। स्कुल जीवन सकेर उच्च शिक्षा अध्ययनका लागि नेपालकै सबैभन्दा ठूलो विद्यार्थी संख्या भएको पोखराको पृथ्वीनारायण क्याम्पस जानुभयो। त्यहाँबाट आइए पास गर्नुभएका प्रकाशले जनप्रिय बहुमुखी क्याम्पस पोखराबाट बीबीएस उत्तीर्ण गर्नुभएको हो। सानै उमेरदेखि समाज र राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने उद्देश्य लिएका प्रकाशले 18 वर्षकै उमेरमा जागिरे जीवन सुरु गर्नुभयो। विक्रम सम्वत 2052 सालमा आइकम सक्नुभएका प्रकाशले राष्ट्रिय खेलकुद परिषदमा 2053 सालबाट जागिर सुरु गर्नुभयो। उहाँले जागिरे जीवनको सुरुवातमा मानव सूच्याङ्कमा सबभन्दा पछाडि परेको बाजुरामा 16 महिना बिताउनुभयो। तर राजनीतिक कारण देखाएर जागिरबाट निकालिएपछि उहाँ अदालत जानुभयो र 2054 सालमा सर्वोच्चको फैसला उहाँको पक्षमा आएपछि उहाँ पुनर्स्थापित हुनुभयो। त्यसपछि उहाँलाई जागिरसँगै राजनीति पनि गर्नुपर्ने रहेछ भन्ने महसुस भयो। 2055 साल वैशाखमा पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति पोखरामा सहलेखापालको रूपमा सरुवा हुनुभएको थियो। 26 वर्षसम्म निरन्तर राखेपको नायब सुब्बा पदमा रहेर सेवा गर्नुभएका प्रकाशले कास्की 3 खबाट टिकट पाउने पक्का भएपछि जिल्ला खेलकुद विकास समिति कास्कीको कार्यालय प्रमुख पदबाट अवकाश लिनुभयो। नेपाली कंग्रेस विभाजन हुँदा बाजुराबाट सरुवा भएर पोखरा आउनुभएका प्रकाशले नेपाली कंग्रेस पुम्दी भुम्दी गाविस गाउँ कार्य समितिको सचिव भएर कंग्रेसलाई एकजुट बनाइराख्न भूमिका खेल्नुभयो। बराल जागिरसँगै राजनीतिमा सधैँ क्रियाशील र सक्रिय भइरहनुभयो। दुई कार्यकाल पुम्दी भुम्दी गाउँ कार्य समितिमा सचिव भएर काम गर्नुभएको अनुभवी प्रकाश नेपाली विद्यार्थी संघको कास्की जिल्ला कोषाध्यक्ष र जनप्रिय बहुमुखी क्याम्पस एकाइ सभापति भएर विद्यार्थीमाझ लोकप्रिय छवि बनाउनुभएका नेता हुनुहुन्छ। 2062-63 को जनआन्दोलनमा पनि सक्रिय सहभागिता जनाउनुभएका प्रकाशले त्यसबेला गरिएको सत्याग्रह रिले अनसनमा पनि सहभागिता जनाउनु भएको थियो। उहाँ जनआन्दोलनका घाइते पनि हुनुहुन्छ। नेपाली कंग्रेस गण्डकी प्रदेशको प्रमुख सचिव रहनुभएका प्रकाश नेपाली कंग्रेसको 11औं महाधिवेशनमा गाउँ कार्य समितिबाट क्षेत्रीय प्रतिनिधिका रूपमा चुनिनु भएको थियो। उहाँ 12औं र 13औं महाधिवेशनमा पनि क्षेत्रीय प्रतिनिधिका रूपमा नै चयन हुनुभयो। नेपाली कंग्रेसको क्षेत्र नम्बर 3 प्रदेशसभा 2 को संस्थापक सभापति भइसक्नुभएका प्रकाश 14औं महाधिवेशनमा क्षेत्र नम्बर 3 प्रदेश क्षेत्रीय समितिबाट प्रदेश अधिवेशन प्रतिनिधिमा निर्वाचित हुनुभयो। स्याङ्जा क्षेत्र नम्बर 2 निर्वाचनका बेला चापाकोटमा भएको घटनाका बारे स्थलगत अध्ययन अवलोकन पश्चात निर्वाचन आयोगको तर्फबाट कुनै प्रतिक्रिया अहिलेसम्म आएको छैन। स्याङ्जा क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको उम्मेद्वार नेकपा एमालेकी पद्मा अर्यालले पुनर् सो क्षेत्रमा मतदान हुनुपर्ने बताउनु भएको छ। उहाँले स्वच्छ निष्पक्ष ढंगले निर्वाचन आयोगले नतिजा प्रकाशन गर्न सक्नुपर्छ भन्ने कुरामा जोड दिनुभयो। गठबन्धनले सत्ता र शक्तिको आडमा बुथ कब्जा गरेको आरोप लगाउनुभयो। स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना अहिलेसम्म हुन सकेको छैन। बागलुङमा पाक्ने बेलाका सुन्तलामा औसा किराको प्रकोप देखिएको छ। बिक्री गर्ने तयारीमा जुटेका किसानलाई औसा किराको प्रकोपले समस्यामा पारेको छ। अहिले बोटबाट सुन्तला कुहिएर झर्न थालेपछि जिल्लाका सुन्तला उत्पादक कृषक समस्यामा परेका छन्। औसा किराका कारण सुन्तलाका दाना कुहिएर झर्न थालेपछि बिक्रीको तयारीमा लागेका किसान नझरेका सुन्तला व्यवस्थापन गर्न लागेका हुन्। जिल्लाभर करिब 20% सुन्तलामा औसा किराको प्रकोप देखिएको कृषि ज्ञान केन्द्रका प्रमुख भानुभक्त भट्टराईले जानकारी दिनुभयो। अन्नबाली छाडेर व्यावसायिक सुन्तला उत्पादनमा लागेका कृषक फल झरेपछि मर्कामा परेका छन्। बोटमा रहेका सुन्तला मध्ये 10% कुहिएर भुइँमा झरेको बागलुङ नगरपालिका 8 सिगानाका किसान टोपबहादुर खड्काले बताउनुभयो। सुन्तला लगायत अमिलो प्रजातिका फलफूलमा औसा किराको प्रकोप देखिएपछि कृषि ज्ञान केन्द्रले कृषकको बगैँचामा पुगेर त्यसको अध्ययन तथा रोकथाम र व्यवस्थापनबारे सचेत गराएको केन्द्र प्रमुख भट्टराईले बताउनुभयो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितापछि पोखराको छिनेडाँडा स्थित हिमालयन गल्फ कोर्समा आयोजित मन्थली मेडलको उपाधि क्याप्टेन राजेन्द्र गौचनले जितेका छन्। 69 पारको हिमालयन कोर्समा भएको प्रतिस्पर्धा फुल ह्यान्डिक्यापमा प्रतिस्पर्धा गराइएको थियो। प्रतिस्पर्धामा गौचनले बलराम थापालाई पराजित गर्दै उपाधि जितेका हुन्। उनले 5 ओभर 74 स्कोरको कार्ड बनाउँदै उपाधि जित्दा थापा भने काउन्ट ब्याकमा पराजित हुन पुगे। समान 74को कार्ड बनाएपछि थापा काउन्ट ब्याकमा पछि परेका हुन्। प्रतियोगिताको लागि बेलायती सेनामा कार्यरत तथा रिटायर्ड खेलाडीहरू पाहुनाको रूपमा छुट्टै प्रतिस्पर्धा गरेका थिए। मन्थली मेडलमा 28 जना गल्फरले प्रतिस्पर्धा गरेका थिए। विजेता खेलाडीहरूलाई कास्की जिल्ला गल्फ संघका उपाध्यक्ष ज्ञानकाजी गुरुङले पुरस्कार बाँडे। खेल खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा कास्की क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका दामोदर पौडेल बैरागी, क्षेत्र नम्बर 3 क प्रदेश सभा सदस्यमा नेकपा एमालेका गणेशमान गुरुङ र क्षेत्र नम्बर 3 खबाट नेपाली कंग्रेसका प्रकाश बराल निर्वाचित। गण्डकी प्रदेश सरकारद्वारा प्रदेशका 43 सामुदायिक क्याम्पसलाई 1 करोड 50 लाख बजेट, सूचना प्रविधि विस्तार गर्ने उद्देश्य।
बागलुङमा पाक्ने बेलाका सुन्तलामा देखियो औँसा किराको प्रकोप। अहिले बोटबाट सुन्तला कुहिएर झर्न थालेपछि कृषक चिन्तित। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।